यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो दामी पारामा लडियो है।
गलेको पोजिसनमा छ, गलेको पोजिसनमा छ, छिटो छिटो कुदो।
भागो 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 भागो।
सिवान सिवान।
हजुर बिटो बिटो।
रोज रोज रोज, यहाँनिर पत्तो लागिसकेको छ, यहाँ पत्तो लागिसकेको छ। तपाईँ उताबाट छेक्काएर काटेर आउनु पर्यो, उताबाट।
एकदम घारी घारी छ सर, कताबाट हो पुरै पत्ता लगाइसकेको हो?
पत्ता लागिसक्यो, पत्ता लागिसक्यो, घारी घारी आउनु पर्यो। त्यो बारीको चाहिँ जुन त्यो काला छ नि, काला, बारीको काला।
हजुर सर हजुर, म जुत्ता खोलेर पुरै हिलो सिलो नभनिकन घारी घारी कुदै पक्रिनुपर्छ है।
बारीको कालामा, कालादेखि अलिकति यता ओरतिर हेर्नुहोस्, ओरतिर एकदम सेफली ठाउँमा लुकेर बसिरहेको अवस्था छ।
को? ए को त्यो दुईजनै छ कि एकजना छ सर? म पुरै यताबाट छेका मारिसकेँ, अब म आउँदैछु सर, पुरै टोली यहाँ यस्तो लुकेर बसिरहेको छु नि म।
तिनवटा छ, तिनवटा, तिनवटा छ हाम्रो यो। तपाईँ त्यो जुन चाहिँ बारीको छेउ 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 आउनुहोस्, म यताबाट चाहिँ छेकाएर काटेर आउँछु। ठ्याक्कै तपाईँको बारीको काला मुनि तिनवटा एकैचोटि भेटिन्छ हाम्रो। यतिखेर नै हो, यतिखेर हाम्रो काम सक्सेसफुल हुन्छ।
ओके सर, तर उभिएर आउनुपर्छ कि चार पाउ टेकेर आउनुपर्छ सर? देखिएला नि त फेरि।
तपाईँको जुन बारीको छेउमा आइपुगेपछि तपाईँले चार खुट्टा चाहिँ खुट्टा भुइँमा राखेर, चाहिँ हात कुइनाले भुइँमा राखेर पुरै आर्मी कटमा आउनु पर्यो।
ओके सर, म अब यतातिरबाट बिस्तारै बिस्तारै जाँदैछु होइन, बाबे सर्दै सर्दै यताबाट निक्लेर चाहिँ फेरि म टक्क आउनेवाला छु।
ल म पनि यहाँबाट हिँडेँ, यहाँबाट हिँडेँ, म पनि। तपाईँले छेकाएर काट्नुहोस्, छेकाएर काट्नुहोस्, छेकाएर काट्नुहोस्।
ओके हुन्छ सर, अब त्यहाँ नजिक चाहिँ पुरै यहाँ नजिक चाहिँ हिलो पनि रहेछ, केराबारी रहेछ नि त।
केराबारीबाट, केराबारीकै मुनि लुकिरहेको छ। लु झर्नुहोस्, झर्नुहोस्, तल झर्नुहोस्, केराबारीको मुनि झर्नुहोस्। डिलमुनि हेर्नुहोस् न, डिलमुनि, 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 डिलमुनि हेरिरहेको छ, तपाईँलाई हेरिरहेको छ, देख्छ, देख्छ, डिलमुनि छ।
डोकोले छेप्ने कि?
जाल लिएर, जाल लिएर, अर्को हाम्रो साथीले बोलाउनुहोस्, जाल लिएर आउनुहोस्, जाल लिएर, जाल, जाल। सिवान, सिवान, हाम्रो सक्सेस गर्नु पर्यो हाम्रो काम।
बिटु बिटु, त्यहाँ नजिक केरा घारीको दुलोभित्र पस्यो, त्यसलाई च्याप्पै पक्रेर।
रोजो रोजो रोजो, यहाँ म केराबारीभित्र छु, केराबारीभित्र।
जाल हान्ने हो कि मुड्कीले हान्ने हो सर?
हामी छेकाएर काट्ने, छेकाएर। हाम्रो यहाँनिर चाहिँ हाम्रो नाहरू धेरै छन्।
अब यी भित्रै सबैजनाले चाहिँ पक्रिनुपर्छ, पक्रिनुपर्छ, भागेको जोडी हो।
हाम्रो टोलीहरू सबै यहाँनिर भेला भइसकेका छन् टोलीहरू।
यता खोरमुनि आयो अरे, खोरमुनि।
टोली टोली टोली, खोरमुनि टोली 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 सबै जम्मा हौ। खोरमुनि टोली टोली टोली।
ल सबैले छेका मारौँ, छेका मारौँ, छेका मारौँ, छेका मारौँ।
छेकारो मारौँ, छेकारो, टोली टोली टोली, छिटो छिटो छिटो, सक्सेसफुल होस् यति बेला हाम्रो मिसन।
डोको मान्छेले अब पक्रिने हो, पक्रिने हो।
पक्रिनु पक्रिनु पक्रिनु।
अब पक्रिने पक्रिने, यताबाट पक्रिने सबैले।
टोली टोली टोली।
उता तलतिरबाट एक दुईजना।
टोली टोली टोली, छिटो आउनु पर्यो टोली।
च्यापै च्यापै, कसले पक्रिने भन्ने कुरो हुन्छ है यहाँ, होइन ल, अब बुहारीले पक्रेला जस्तो छ भित्र छिरेर।
टोली टोली टोली।
ओ ओ ओ ला, उम्किहाल्यो नि। दुइटै उम्क्यो।
के भयो टोली, के भयो टोली?
भागिहाल्यो नि, कम कडा रहेछ।
लु भएन, हाम्रो टोलीले काम गरेन, यसरी भएन भएन। सिवान सिवान सिवान।
बिटु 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 बिटु, हामी यहाँ नजिक पुरै चाहिँ यतिखेर चाहिँ एकदम तातो तातोसँगले।
कुन पोजिसनमा हुनुहुन्छ तपाईँ, कुन पोजिसनमा हुनुहुन्छ?
त्यो पोजिसनमा छु यतिखेर यहाँ।
एकदम घोप्टो पोजिसनमा हुनु पर्यो, घोप्टो पोजिसनमा। ल ल ल, हाम्रो सक्सेस हुन्छ।
ल यसलाई त हामीले घोप्टो पोजिसनमा।
ल ल, एउटा मिसन कम्प्लिट भयो, एउटा मिसन सक्सेस भयो।
कुकुरीका
बासी भात खा।
अब त्यसलाई ल्याउनु पर्यो नि त। ओहो ल ल ल ल ल। हजुर बिटु बिटु यहाँ।
कुकुरीका। कुकुरीका।
हजुर हजुर हजुर।
र अर्को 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 पक्रिनु पर्यो, अर्को।
ढिलो भइसक्यो, सुत्केरीलाई खाना छिटो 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 तातो तातो दिनु पर्यो सुत्केरीलाई। C1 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 गलेको पोजिसनमा छ, गलेको पोजिसनमा छ, छिटो छिटो कुदो।
भागो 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 भागो।
एक मुर्गीले हिजोडा बनाइदियो, एक मुर्गीले हिजोडा बनाइदियो।
उताबाट भागो, उताबाट। यहाँ भित्र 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 भित्र।
C1 C1 C1।
Bittu Bittu यहाँ दुलोभित्र। उता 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 उता। हो हो, झ्याप यहाँभित्र।
ल सक्सेस सक्सेस सक्सेस, हाम्रो मिसन सबै सक्सेस भइसकेको छ।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो दामी पारामा लडियो है।
कसले बाजी मार्ला भन्ने कुरा चाहिँ यहाँ।
दर्शकवृन्द, कसले बाजी मार्छ? अब हेर्नुहोस्, तिनजनाको दौड बाजी यहाँ छ। हेर्नुहोस्, यहाँ चाहिँ जङ्गलमा 12 घन्टा बसेका सुत्केरी, जङ्गलमा नानी जन्माएका सुत्केरीलाई बिजोग भइसकेपछि हामी भाले लिएर आएको छौँ। तिनवटा भाले, तिनजना मान्छे। त्यहाँनिर यता त्यस्तो होइन, सिमाना यता, यो सिमाना हेर्नुहोस्। अब हामी सुत्केरीलाई तिनवटा भाले लिएर जाँदैछौँ।
जो अगाडि पुग्छ त्यसले 1 रुपियाँ पैसा तिर्न पर्दैन, होइन?
जो अगाडि पुग्छ उसले 1 रुपियाँ भालेको पैसा तिर्नु पर्दैन। फर्स्टले बाजी मार्छ, लास्टमा पुग्नेले चाहिँ तिनवटा भालेको पैसा तिर्छ। अब सुरु गर्नुहोस्।
मलाई तिरायो।
कता छ सुत्केरी? कता छ सुत्केरी?
लाज मलाई। मै पो ढिलो भयो यार, तरिका। अब मैले तिर्नु पर्यो।
हेर्नु, अलिकति बाहिर निस्कु बोलौँ। अब हेर्नुहोस्, बाजी माऱ्यो मैले। ए कसले?
श्याम सरले बाजी मारो।
फर्स्ट, सेकेन्ड, थर्ड। अब भालेको पैसा
श्याम सरले तिर्ने,
तिर्ने
लडेर पनि जित्यो।
होइन?
हो। कस्तो लाग्यो हाम्रो गेम? अब भिडियो अन्तिमसम्म हेर्नु होला, हामी सुत्केरीसँग कुराकानी गरेको हेर्नु।
सम्पूर्णमा नमस्कार, म खेम देवानको तर्फबाट। अहिले चाहिँ हामी जङ्गलमा जन्मिएको बच्चा बाबु र उनको आमालाई भेट्न अहिले आइपुगेका छौँ। र अहिले चाहिँ ठ्याक्कै हाम्रो देवी कुमारी ए के पो राधिका दिदी आउनु न, राधिका दिदी यता बस्नु न। हाम्रो श्याम सर एकछिन बोकिदिनुहोस् न ल। हाम्रो राधिका थापा दिदीको घरमा आइपुग्यौँ, जहाँ चाहिँ उहाँलाई राख्नु भएको छ। यो पुरै यो भित्रको वारपार दिनुभएको छ भने यता किचन दिनुभएको छ अनि बाबु चाहिँ यहाँ छ। अब उहाँको लागि हामी विशेष के को लागि आएको भन्नुहुन्छ भने अघि भाले पनि कुदाउँदै कुदाउँदै लिएर आएको देख्नुभयो होला। अनि यो धरानबाट सामान पठाइदिनु भएको छ। के के पठाउनु भएको छ अघि पनि अलिकति भिडियोमा चाहिँ देख्नुभयो, तर धेरै कुराहरू छ। दुई झोला सामान छ, त्यो पनि देखाउँछौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो सुत्केरी बहिनी कुमारी मगरलाई सहयोग गर्नुहुने र सुत्केरी अवस्थामा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग कहाँ कहाँबाट आयो म सरस्वती एकैचोटि एकैछिनमा म यो चाहिँ सुरुमै भन्न मन लाग्यो है, अस्ति पनि भनेको थिएँ। र यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुरुमा म भन्न चाहन्छु, उहाँले म्यासेजै लेख्नु भएको छ, हुन्छ रकम यो ए हुन्छ हजुर रकम माथिको फोटोमा म्यासेज गरेको छु है भनेर भन्नुभएको थियो। 12,000 रुपियाँ, 12,040 रुपियाँ पठाउनु भएको थियो। नाम दिल कुमारी देउसाली, दिल कुमारी अनि देउसाली इलाम सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 मार्फत भनेर चाहिँ उहाँले धन्यवाद पनि लेख्नु भएको छ। त्यसै गरी निशा श्रेष्ठ चितवन बन्डारा हाल ओमनबाट उहाँले रु 5,000 पठाउनु भएको छ भने दुर्गा कुमारी राई सुकेधारा नयाँ कोलेनी पुरानो पुर्खौली घर चाहिँ सङ्खुवासभा हाल चाहिँ युकेमा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र सुत्केरीको लागि खर्च पनि निकै भएको थियो, अलिकति पैसा पनि रहेको छ र त्यो पैसा पनि हामीले यहाँ बुझाउने छौँ। अनि अहिले सुत्केरीको लागि तत्काल सम्पूर्ण जिम्मा चाहिँ अहिले हाम्रो यहाँ दिदीलाई नै दिएको छौँ होइन।
कारण के भने उहाँले आफ्नो घरमा राख्नु भएको छ संरक्षण। उहाँको यो बच्चा मात्रै होइन, अरू बच्चाहरू पनि छ, जम्मा जम्मी 4वटा बच्चाहरू छन् होइन। सबैजना चाहिँ अब अलिकति केटाकेटी चकचक गर्ने भएको कारणले गर्दाखेरि अब एक त त्यो जङ्गल छेउमा पनि अलिकति अब पढ्न लेख्न पनि जान टाढो, अनि गोठबाट सिफ्ट भएर अहिले यता घरमा ल्याइसकेको जानकारी पनि गराउन चाहेँ। र सबैभन्दा सुरुमा कुमारी मगर दिदी हुनुहुन्छ। जस्तो अहिले तपाईँलाई यसरी देश विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई एकमुष्टमा एकचोटि थोरै शब्दमा भनिदिनु होला, के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ? ए धेरै धेरै हो कि थोरै थोरै?
धेरै धेरै।
ए धेरै धेरै होइन, उहाँ बोल्न अलिक जान्नुहुन्न कि। ओके, आजसम्म सुत्केरी अवस्थाको नानीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसो नगर्नु, नानीको दुख्छ होला। अनि नानीको अवस्था कस्तो छ? रुन्छ, कराउने, उ गर्ने गर्छ? हजुर,
नानी त रात त रुन्छ नि।
ऊ बिरामी त भएको छैन नि?
छैन, बिरामी त खास।
ए हो, ल ठिक छ। मेरो हातमा यहाँ पैसा पनि छ, यो पैसा पनि म तपाईँलाई दिन चाहन्छु होइन। यो लिनुहोस् पैसा, यो राख्नुहोस् ल। ओके, अब हामी फाइनल यो झोलामा के के छ त? श्याम सर, तपाईँ खोल्नै पर्ने हुन्छ।
खोल्नु भन्ने कुरा भयो है।
हजुर, ल हजुर, जेब्रामा, हजुर हजुर हजुर
यो जेब्रामा एक जेब्राभित्र हामीले सुत्केरीलाई चाहिँ ल्याएको कुराहरू के के रहेछ भन्ने कुराहरू छ खोल्नु।
हजुर। यो नानीलाई अब त्यो मच्छर लाग्छ भनेर होला सायद।
यो चाहिँ नानीलाई यति राम्रो चाहिँ टक्क भित्र सिरानीदेखि लिएर सबै रहेछ।
हो, सिरानी पनि रहेछ। हो, टक्रकसँगले होइन।
यसरी थाहा छ नि यस्तो यो लगाउने तरिकाहरू दिदीहरूले पनि सिकाइदिनुहुन्छ।
अँ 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 सिरानी पनि छ, सबै कुरा छ।
नानी अब यहाँ सुताउने, यो भित्र सिरानी पनि छ है। फेरि यो कसरी खोलिन्छ भन्ने बहिनीलाई अलिकति ऊ होला। यहाँ छ है, चेन छ ल, यहाँ यसरी चेनबाट सिरानी यो भित्रै अझै गर्ने, यो के के यो चाहिँ
अँ, चेन छ। अँ, सिरानी नै हो।
यो सिरानी हो कि?
साइड साइड, अँ त्यो साइड साइडको हो, त्यो त मेन सिरानी हो, गोलो बनाउने।
ए यो टाउको मिलाउने त यो रहेछ नि त, गोलो बनाउने त अहिले कुरो बुझ्यो ल।
अँ अँ
यो छ, अरू पनि झिक्नु पर्यो नि त होइन सर?
अरू पनि झिक्नु अझै होला त्यहाँ सर।
अझै होला यहाँ केही न केही पक्कै पनि यहाँ छ।
हजुर,
यहाँ अझै होइन, धेरै नै पो रहेछ हौ, धेरै रहेछ।
धेरै रहेछ। ए आमामा, यहाँ त के के छ के के छ। लु यहाँ हेर्नुहोस् है, यो चाहिँ अब बच्चालाई तोरीको तेलबाट हुँदैन अरे कि, यो नरिवलको तेल।
स्याम्पू अहिले
अनि यो बच्चालाई यो स्याम्पू बच्चाको होइन।
त्यो यो पाउडर स्याम्पू रहेछ।
अँ, अनि यो के हो? यो पनि यो पाउडर।
यो चलाउन चाहिँ जान्नु पर्यो है, सिकाइ मागेर।
त्यो पाउडर
ए यहाँ यस्तो यस्तो चिजहरू पनि छ।
होइन नि, त्यो चाहिँ हातले पाउडर घस्नु हुँदैन अरे कि। अनि यो खोल्नु त सर। अँ, यो चाहिँ यसरी निकाल्ने, त्यो यो पाउडर यहाँ हाल्ने, अनि बच्चाको टक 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 लाउने अरे क्या।
यहाँ छ हातले। त्यो पाउडर यहाँ हाल्ने अनि यहाँ धस्ने, बुझ्यो नि बहिनी कसरी धस्ने भन्ने कुरा।
अँ अँ अनि यो चाहिँ यो सफा गर्ने अरे है। अनि यो के रहेछ सर, यो के हो यो?
यो फेरि नानीलाई यसले घोटाउला नि फेरि, फेरि घावै घाउ निकाल्छ।
अँ, त्यो घोटाउला नि फेरि, त्यो त काँडै। यो के रहेछ यो हेर्नु त सर।
यो रक्षा
पाउडरै होला।
पाउडरै हो होइन?
पाउडरै हो होइन?
ए
ए
ए ज्वरो नाप्ने, ए होइन नि, कैँची, नङ काट्ने।
कैँची नङ काट्ने, ए नङ काट्ने
ओ ए नङ काट्ने, अरू के के छ? त्यो के हो त्यो?
यो के हो त?
एकछिन है,
त्यो त सानो हो क्या,
यो के भन्नुभयो अघि सर तपाईँले?
यो सफा गर्ने।
सफा गर्ने हौ। अँ
नानीलाई घोट्छ भनेर भन्नु।
यसले नानीलाई फ्यास फ्यास पारेर घोट्यो भने त फेरि
अन्त
कहाँ
घावै घाउ बनाएको छ।
अँ
यो होइन, यो उयो गर्ने क्या
होइन,
त्यो होइन, यो के रहेछ हौ यो चम्ची जस्तो?
यो।
यो चाहिँ के हो?
त्यो के के होला नि
के के होला नि अरे?
यो अब युट्युबमै सर्च गर्नुपर्ने भयो कि हामीले यसो नगरिकन छोराहरू हुर्कायौँ।
अँ
त्यही।
त्यो के रहेछ?
ए यो
ए त्यो नाकमा कानमा के केमा छिर्दा तुथपिन होइन, तुथपिन होइन हौ, काने गुजी निकाल्ने, नाकमा पनि त्यो।
तुथपिन, के? ए यहाँ रहेछ नङ काट्ने यहाँ रहेछ।
ए त्यो नङ काट्ने रहेछ। आमा कति राम्रो, यहाँ हेर्नु न, नङ काट्ने कति राम्रो।
ए लो त्यो हुन्छ। यो के हो यो? डाइपर।
यहाँ पर देखाउँ खै, यहाँ लाउँदा यो सानो, हेर्नु न यो सानो बट्टामा।
त्यो नानीको नङ काटेपछि नानीले नि पछि अलिक ठुलो भएपछि नङ लामो लामो हुन्छ, आफ्नै कोतार्छ क्या, त्यतिखेर
अँ अँ
अनि काटिदिनु पर्यो, बुझ्यौ नि बहिनी?
नङ काट्ने।
अँ ल यो राख्यो, यो त राख्नु साइडमा।
यहाँ सम्पूर्ण कुरा यहाँ थुप्रो छ। यो थाहा भयो, यो भनेको डाइपर।
यो
अघि तिम्रो बच्चाले टोइलेट गरिरहेको थियो नि, अब चाहिँ यो लगाइदिने यहाँ यसरी
अँ धोती,
धोती।
धोती, अनि त्यहाँबाट टक्क यो फाक्ने,
ए लाउने नि हुन्छ क्या।
धोती नै हो। अब त्यो
यो नानीले
अनि
इङ्ग्लिसमा डाइपर भनेको हो कि
टोयलेट गर्छ नि, अनि त्यो उयोले
यहाँ पुछ्ने।
नेपालीमा धोती भन्छ।
पुछिँदैन मजाले, यसले पुछिन्छ। यो चिसो खालको।
अँ यो
यसले यो चिसो खालको यहाँ हुन्छ कि, अनि यसले पुछ्ने,
अस्ति ल्याइदिएको छ त यो मैले पनि।
अँ
यो डाइपर लाउने होइन।
ए यो त सबै ननिकाल्नु, अहिले पटाउन सकिँदैन, सबै कपडा छ नानीको।
यो होइन, यो यसो निकाल्नुपर्छ।
आमामामा कति त एकछिन देखाउन, हेरौँ न हेरौँ न,
कहाँ
ए एउटा केहीमा फोटोमा बाबालाई
यहाँ हेरौँ न, यो के हो? यो चाहिँ के हो? यो हिमालयनको के हो? यो baby oil, baby oil, oil रहेछ ल, तेलै रहेछ ल।
हिमालयनको त पनि पाउडरै हो, oil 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 oil. अब यहाँ चाहिँ छ नानीलाई जति कपडा छ कि यसरी
ओइ
अँ अँ
फोहोर कपडा लाउनु हुँदैन ल।
यही सालमा फिजाएर देखाइदेऊ न त लु।
यहाँ तपाईँको
ल ए
ल ल ल ल ल ल कपडा आमामा कति धेरै कपडा आएछ लु।
तारै तारै पछि यहाँ कपडा छ, धेरै कपडा छ है यहाँ।
ल यो जुरा पनि रहेछ।
यहाँ जुरप पनि छ, जुरप लगाइदिने।
आहा
अनि यो साइज साइजको छ, अलिक ठुलो। अनि आमाले लगाउने बोर्को, आमाले लाउने बोर्को ओढ्ने पनि छ।
अलि श्याम सर अलि यता आउनु त तपाईँ। बोर्को ओढ्ने पनि रहेछ। यो के छ यहाँ?
यहाँ अझै छ। ए
ए नानीकै लागि त्यो कपडाहरू।
यो नानीकै लागि
आमामामा यो के के कपडा, कपडा?
यो मोटो थाङ्ना छ नि, त्यो चाहिँ पहिला ओछ्याउनु है, अनि मात्रै सुताउनु ल, यत्तिकै नओछ्याउनु।
त्यो ए अब यो छ नि, यो सुताउने बेलामा यो ओढाउने
आमालाई थाहा हुन्छ। ए ओढाउने होला हौ। ए थाङ्ना अरे हौ, थाङ्ना।
ओछ्याउने। अब यो चाहिँ पहिला चाहिँ सारीको टुक्रा लगाइथ्यो च्यातेर होइन, यो चाहिँ अहिले यस्तो हो कि भनेपछि अब के भन्नु, बहिनी बाँसघारीमा बच्चा पाएर भाग्यमानी नै छ बच्चा।
हामी त सारीका थाङ्नामा हुर्काएको नि छोराछोरी, यो थाङ्ना हो, थाङ्ना
अब यो मजाले अब यसमा सुताउनु,
हो।
यो यहाँ राख।
ज्ञान
बाँसघारीमा बच्चा जन्माउनु नि सानो
ए यो पानी खाने बोतल यो चाहिँ यो खोल्नु त, हेर्नु त कस्तो छ,
नानीको
पछि सानो बच्चा
कस्तो छ।
तातो पानी राख्ने। अनि
ए थर्मस रहेछ यो बच्चाको लागि थर्मस।
यो चाहिँ हो, यो नानी यो राखेर
सुताउने,
त्यहाँ हो क्या, हो त्यहाँ।
सुताउने,
ओछ्याउने, तन्ना तन्ना।
यो भित्र यो चाहिँ तन्ना यसरी
त्यही बच्चाको त्यो तल सुहरू जाँदैन क्या, त्यसले
ए
हो,
सुहरू जाँदैन।
ए वाटरप्रुफ।
यो वाटरप्रुफ,
अच्छा अच्छा अच्छा,
यो जाँदैन यो ओछ्याएपछि।
यो वाटरप्रुफ।
वाटरप्रुफ रहेछ। यो
खेम सरको त भर्खर नानी भएको होइन, थाहा छैन।
मेरो भर्खर भएको हो।
यत्रो बिघ्न हामीले ल्याए भए पो त होइन।
होइन, त्यो ब्रस चाहिँ खास के गर्ने?
अनि यो के हो?
त्यो ब्रस के छ त?
यो भित्र के छ?
भर्खर भन्दा पनि भयो।
फेरि यो अब यो ब्रस चाहिँ
नाभि मलम हो यो
यो के हो यो?
सिकाउनै पर्छ।
नाभिमा लाउने
यहाँ अझै यहाँ छ, यहाँ हेर कुमारी बहिनी, यो ब्रस तिमी टोयलेट गएको थाहा पाएर यस्तै ब्रस टोयलेट भन्छ, यस्तै देखेर नानीको
मलम हो क्या, नाभिमा लगाउने
ए यो नाभि मलम।
चाकमा यसले फेरि धसाउला नि। फेरि यो टोयलेटमा यस्तै खालको ब्रस राखेको हुन्छ नि त।
ए यो पनि छ, यो सफा गर्ने सानो पनि छ।
ए अर्को सानो पनि यहाँ ल्याउनु ल्याउनु, फेरि यो दुईटा ब्रस छ हेर। सरहरूले ल्याइदिइहाल्नु भयो। यो पो रहेछ त नानीको चाकमा चाहिँ के अरे धोइदिने भनेर यस्तो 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 होइन, सिकाउनु पर्छ नि त, पछि जान्दैन नि त बिचरा, कहिले प्रयोग गरेको छैन नि त, हो नि त।
छ्या, त्यस्तो नगरौँ न,
यो लाजाले हुने कुरो होइन नि त।
त्यो त हामीले त गरेको छैन त, अनि के
अनि सिकाउनु परेन
अनि भरे यो सानो बच्चाको होइन, भरे यसले चाहिँ सफा
यो नाभि मलम दुईटा रहेछ है।
टोयलेट
गर्ने रहेछ भने यसले गर्दा घाउ हुन्छ नि त।
होइन, भरे टोयलेट टाँसियो भने बाहिरले गर्ने हो कि जान्छ कि
हो,
ए साबुन,
भनेर टाँसेर
अब त्यो
साबुन यो बच्चालाई
बच्चाकै
दुधे बालक छ होइन, त्यो कटकटिन्छ
बच्चाको साबुन।
सबै
नि त टोयलेट गर्दा, यो ब्रसले पो सफा गर्ने भनेर गरिदियो भने त फेरि घाउ हुन्छ नि फेरि।
यो आमा यो
पाउडर।
घाउ हुन्छ त।
कुरो बुझ्यौ नि?
पाउडर त कति हो कति यहाँ। यो के हो यो?
यो चाहिँ अरू नै सफा गर्ने
ए यो आमाको
क्रिम क्रिम क्रिम
हो ल, क्रिम।
लागि, मुख आमाको लागि यो ए बेबीकै हो, बेबीकै
होइन, यो बेबी क्रिम भनेको छ।
ए सर बेबी क्रिम।
हो, बेबीकै हुन्छ त, सबै यो बेबीकै लागि हो।
यो बेबी क्रिम रहेछ। यो स्याम्पू, स्याम्पू बच्चाको टाउको धुने स्याम्पू, यो बेबी स्याम्पू। यहाँ अर्को रहेछ, यो के लेखेको छ यहाँ? बेबी लोसन, यो लोसन, यो अघि यो क्रिम, यो लोसन होइन। अनि लोसनले के काम गर्छ भनिदिनु त। अनि
छाला सब
यो चाहिँ यो साजवेल, अनि त्यो अर्को कोकोनट उयो, अब कसो कसो। अनि यो के हो यो फेरि? यो रहेछ। हाँ खोइ यो त अब यो
अब चाहिँ त्यो सेतो ओछ्याइदिने यो
ल के गर्ने भने यो चाहिँ नि अर्ग्यानिक भनेर लेखेको छ, अरू के हो यो?
त्यो धोतीमा लगाइदिने सर, श्याम सर त्यो धोतीमा हो,
हजुर
यो जापानिज उयो रहेछ होइन।
धोतीमा।
धोती बनाएर लाउने हो।
यसरी बनाए लाए कसो गर्ने
ए
अनि त्यस पछाडि
नानीलाई।
अब यो यहाँ यस्तो गर्नु,
निप्पल
ए नानी त्यहाँ छोड
आमाले दुध दिनुभन्दा अगाडि चाहिँ सफा गर्नु पर्यो।
यो हेर्नु, तपाईँले बच्चालाई दुध दिनुभन्दा अगाडि यहाँ हेर्नु, दुध दिनुभन्दा अगाडि यसले सफा गर्ने, मजाले धुने, अनि त्यसपछि दिने ल।
यो निकाल,
फेरि त्यो धुने कुरा लगाइदिएला फेरि शरीरमा नानीको फेरि।
फेरि धुने, यो हेर्नु, यो धुने यो शरीरमा लाउने होइन यो चाहिँ, आमा भनिदिनु ल, बुझ्दैन नि त।
ल ल ल ल ल
यो भोटो नै लगाइदेऊ, यो सजिलो रहेछ भोटो।
अनि सफ्ट एन्ड हेयर भनेको छ होइन, यो टाउकोमा लाउने तेल हो कि क्या हो? ए स्याम्पू रहेछ, बेबी स्याम्पू।
स्याम्पू, यो पाउडर हो, पाउडर हो,
यो पनि स्याम्पू नै हो, एकछिन यहीँ राखिदिन्छु। यो पाउडर हो,
हेर त त्यहाँ सबै छ, यो नानीको यस्तो यस्तोमा फोहोर बस्छ
स्याम्पू।
यो क्रिम नै हो, यो बेबी क्रिम
होइन, त्यही भएर सफा गर्ने हो।
त्यहाँ सफा गर, पाउडर लगाइदेऊ भनिरहेको छु।
लोसन। ल लु ल हाल्नु यहाँ सामान। मैले सबै कुरा बुझाएँ।
ओ नाइटोमा
यहाँनिर
त्यहाँ नाभिमा ऊ गए भएछ र अघि उहाँ पठाएर नाभि मलम ल्याएर लाउनु थाल्यो।
यो नाभि मलम यहाँ पनि छ,
लाउनुपर्छ, नत्र त्यो नाभिमा निको नआउजेसम्म गाह्रो हुन्छ,
यहाँ ल्याइसक्यो,
यहाँ छ। ए कहाँ छ नाभि मलम?
झिँगा बस्यो भने पनि गाह्रो हुन्छ।
अघि कहाँ पो थियो? उयो होइन त्यहाँ।
मैले होइन यहाँ पनि ल्याइसकेको छ,
ए हो, लु
ल्याइसकेको छ, यहाँ छ नि,
यस्तो गरेर निकाल न,
ल, आमै कति राम्रो नानी छ।
कति राम्रो दसैँमा।
त्यही त, ल ठिक छ, ल यो राखिदिनु ल,
यहाँ राख्नु मैले यो लगाइदिउँ।
सामान टन्नै छ।
त्यो मैला लुगा नलाउनु है, मैला धोइहाल्नु।
यहाँ हेर त,
मैला धोइहाल्ने उ यस्तो हेरेर यहाँ फोहोर हेर, यस्तो लाउनु नि यहाँ थुप्रो।
पहिला वाइप गरिदिनु, बच्चालाई वाइप गरिदिनु, पाउडर लगाइदिनु, अनि मात्रै लुगा लगाइदिनु।
खोइ त पाउडर, पाउडर
पाउडर उता छ।
त्यहाँ खोलिराखेको पाउडर पनि थियो होला, लु लगाइदियो।
कुन
होइन, पहिला वेट टिस्युले वाइप गरिदिनु त्यो।
त्यो विथ टिस्यु कहाँ छ?
त्यो खोलिराखेको छ त।
व्हाइट, त्यो हो, त्यो हुन्छ।
हजुर
त्यसैले भने ए श्याम सर त्यताबाट खोल्दैन। आमामामामा धन्नै बितायो।
त्यहाँबाट
माथिबाट
त्यसले लो सट्ट सफा गर्नु त। हेर्नु न झिँगा आइरहेको छ क्या।
ग्लोभ्स
यो नानीको नाभिमा घाउ भयो र।
त्यो झिँगा खेदाउनु न हौ।
झिँगा उडाउनु न हो,
यो रातो, यो रातो चाहिँ हटाउनु।
त्यो पेट के भएर त्यत्रो भयो?
दुध खाएर अगाएर
अगाएको होला नि।
नानीलाई उठाउ त जुरुक्क जुरुक्क उठाउ।
अगाएर त हो, उयो त होइन, ढाडिएको त होइन।
होइन होइन
होइन होइन, ढाडेको होइन।
यसले गर्दा
त्यो पेट ढाडिएको होइन, आमालाई थाहै छैन।
होइन पेट हालेको त।
होइन होइन
उठाउ उठाउ जुरुक्क उठाउ।
कपाल त कति लामो भएछ हौ, कति बेन छोरीको त छैन त अहिलेसम्म।
त्यो फोहोर छ क्या त्यो कपडा फालिदिनु यता। हो त्यो टक्क ओछ्याइदिनु त।
ल राख।
नानीको त कति लामो भयो त,
त्यो ओछ्याउने। ल ठिकै छ।
ल यसले सफा गर, यसले थाहा छ?
कति लामो नानीको कपाल
यो सफा गर्नुभन्दा अगाडि हात धुनु ल।
अहिले नि यति लामो कपाल भयो नानीको।
कपाल कति लामो भएछ हौ?
मेरो छोरीको त कपालै नभएर बेन्जामिन
यो अठाउनु त बिस्तारो गर्ने, धेरै डह्रो नअटाउनु।
अनुहारमा पनि पुसपास गरिदिनु, त्यो कचरै कचरा छ।
ग्लोभ्स छैन है
यहाँ यति राम्रो, अलिक क्लोज खिच्नु ल यो अनुहारहरू भएको।
यहाँ, ग्लोभ्स चाहिँ आएन छ है।
ग्लोब छ त।
ल हो त्यसरी सफा गर्नु।
ए होइन, त्यो लुगा त्यसरी भुइँमा कसले खसायो?
भाइले
यो मलाई त छुने कस्तो लाग्छ।
यता यो उसको अनुहार आँखातिर त्यहाँ
भाइलाई
बिस्तारै आँखातिर कसेर नगरिकन।
बिस्तारै।
सानो भाइ
ओहे डल्ले डल्ले डल्ले, ओहे डल्ले, डल्लुराम डल्लुराम,
नाङ्गै भयो।
त्यो मुन्टो त्यसरी सधैँ बाङ्गो नराख्नु है, त्यो बाङ्गो न बाङ्गो छ, सिधा बनाउनु।
डल्लो डल्लो डल्ले।
मुन्टो किन बाङ्गो छ?
जहिले यसले पुछ्नु ल, यस्तो यस्तो घाँटी यस्तो यो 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 कापमा हेर्नु फोहोर आउँछ।
ल अब
अस्ति ल्याएको
यत्रो सामान छ, सफा पारिराख्नु पर्यो। यता ल्याउने, यसमा लाउने, अनि धुने कपडाहरू सुकाउने। यो कास कासतिर हेर्नु त, यस्तो गरेर हेर्नु, त्यो सेतो आउँछ भने त्यस्तोले ऊ हुन्छ।
कास कासमा
यो नाभितिर यसो गर्नु, दुई हातले त्यो पैसा त्यहाँ राख्नु न, हो त्यहाँ राख्नु
दिमाग त दाउरा गर्दै रहेछ।
त्यो नानीलाई यहीँ होस्, उसकै पैसा होला।
हो। अब यसो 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 गर्नु, अब दलिदिनु सबैतिर।
बिस्तारो यहाँ
चट्टसँगले दल्नु त
आँखामा त्यति नलाउनु हुँदैन, आँखाहरूमा
जिउमा जिउमा
जिउमा।
हाल्नु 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 न जिउमा,
अझै हातमा राम्ररी दल्नु न हो,
त्यसो बिस्तारै।
हातमा चाहिँ यसो यसो गरेर दल्नु न, नडराइकन।
हातमा सरसरी दल्नु।
हो थाङ्नामा मात्र हुर्कायो, यस्तो भोटो सोटो लगाइदिएको छैन। ए
बोल न बोल,
केटा त खतरा रहेछ।
केटो खतरा रहेछ,
केटो खतरा।
राम्रो छ नि।
त्यही कारणले हामी अब सबै
उहाँ हाम्रो ज्वाइँले भन्नुभएछ, हाम्रो मम्मीले त बाँसघारीमा बच्चा भेट्नु
ल ल ल
कस्तो
हुन्न र बाँच्ने त
टोपी
राम्रो छ।
यत्तिकै अरे, बच्चा नहुने मान्छे कतिहरू हुँदो रहेछन्, बच्चा पीडित मान्छे भन्दै हुनुहुन्थ्यो।
लगाइदेऊ, टोपी।
खोल्यो भने त म अलिकति म माइक ल्याउनु त। जतिजनाले यी नानीको लागि होइन सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, तपाईँहरूलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि हामीले गर्नुपर्ने सहयोगै यही हो।
मात्रै लगाइदिनु यसको नाभि गरेर अहिले गट्टु त
हेर्नुहोस्, धरानबाट हाम्रो दिदी एकजना सिस्टरले सहयोग गर्नुभयो, कपडाहरू दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
डाइपर पहिला लगाइदिनु,
बेलुका सुत्ने बेला
र दुर्गा दिदी युकेबाट जस्तै धेरैजनाले सहयोग गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ।
अहिले
किनकि उहाँसँग
यो निकाल्नु, यो
धोती मात्र बेचिदिनु न
एक रुपियाँ निकाल्ने पैसा, एक रुपियाँ थिएन पैसा, त्यस कारणले
सर, धोती मात्र बेचिदिनु, त्यो सेतो धोती
त्यो धोती लगाइदिनु हो कि त्यो व्हाइट कलरको धोती हो?
त्यो अहिले
धोतेन हुन्छ यो गरियो।
हुन्छ हुन्छ, ठिकै।
सबैले सहयोग गर्नुमा धन्यवाद दिन चाहन्छु।
सानो लगाइदिनु दुईतिर हो त।
र जतिजनाले हेर्दै हुनुहुन्छ, अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी सहयोग रकम या सहयोग कपडा या भाले नै के सहयोग गर्न चाहनुहुन्छ,
यो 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 चाहिँ
त्यो नाभि चाहिँ
तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने, यो स्क्रिनको नम्बर सम्पर्क गर्नुभयो भने हामी फेरि आएर चाहिँ हामी
उल्टो त लगाइदिएछ यहाँ टोपी उल्टो लगाइदिएछ हौ।
उल्टो र सुल्टो चिन्नुहुन्न, चस्मा ल्याइदिउँ।
ए लगाम।
सुल्टै हो, सुल्टै हो, सुल्टै हो, सुल्टै हो,
ल यहाँ लगाइदिनु।
सुल्टै हो। तपाईँ चाहिँ लगाइदियो चस्मा। ल ल, कस्तो
कपडा त अहिले यो बेबीको लागि त केही पनि पर्दैन।
बिचरा तपाईँलाई सरी है, म त तपाईँको गल्ती होला भनेको, उनीहरूको चाहिँ गल्ती रहेछ नि त।
त्यसलाई यसरी फोल्ड गर्ने हो क्या, फोल्ड गर्ने हो क्या,
म चस्मा यी उल्टो जस्तो देखिँदो रहेछ नि त नि।
त्यसलाई फोल्ड गर्ने हो क्या।
यसलाई मोल्दै यस्तो गर्ने रहेछ के, अहिले बुझ्यो।
ए फोल्ड गर्ने रहेछ के। ए
ल भाग उता।
ल
ल त्यो अब खै त्यहाँ झिँगा सिँगाले हान्छ खान्छ।
अब र सम्पूर्णले सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्णले यी बच्चाको, यी बालकको बारे विषयमा
एकछिन अब यहाँ हेर्नु, यहाँ हेर्नु, जङ्गलमा जन्मिएको बच्चा हेर्नु, साँच्चीकै भन्नुपर्दा कि हाई गर्दैछ, कति राम्रो बेबी छ होइन, क्यामेरा पनि राम्रो फोकस गर्नु होला। अनि अब हेर्नुहोस् यस्तो राम्रो हेर्दाखेरि यो बच्चा चाहिँ जङ्गलमा जन्मियो भन्ने सुन्दाखेरि होइन साँच्चीकै मन रोएर आउँछ।
हेर त कति
हेर्नु मजाले खेलिरहेको छ है, यस्तो दामी, यस्तो मजाले हाँस्दैछ, मुसु मुसु हाँस्दैछ। हाम्रो नेपाली समाज कतिसम्म अझै अज्ञानी छ अनि अझैसम्म चाहिँ बुझ्नुमा चाहिँ कति चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ अझै यो घटनाले पनि बुझिन्छ। किनभने यस्तो बच्चा हेर्नुहोस्, हेर्नु त यस्तो राम्रो बच्चा चाहिँ जङ्गलमा जन्माउनुको लागि चाहिँ आमालाई सुत्केरी व्यथा लागेको महिलालाई चाहिँ जङ्गलतिर खेदाइन्छ भने यो हाम्रो नेपाली समाजले अझै पनि मानवता के हो भन्ने कुरा बुझ्न अझै धेरै नै
बस त्यहाँ बस।
एकदमै एकदमै एकदमै।
समय लागेको रहेछ भन्ने पनि हामीले बुझ्न सक्छौँ। हेर्नु अहिले यो बच्चाले यति राम्रो लत्ता कपडा लगाएर होइन, यो पाउडर साउडर लगाएर मजाले खेल्न पनि थाल्यो होइन। अघि आमाले त्यो के अरे उयो कपडालाई बेरिरहेको थियो, अस्ति हामीले त्यो कपडाहरू पनि किनेन नि त, त्यतिकै हतार हतार भएर गयो, त्यो उतैबाट पठाउने कुरा थियो नि त, अनि होल्ड गर्नु भन्नुभएको थियो। अनि लिएर आउँदाखेरि हेर्नु कि मजा अघिको भिडियोमा भनेको छु
हाम्रो कुन दिदीले पठाउनु भएको नाम भन्नु त फेरि? हाम्रो अहिलेको दिदीको नाम के पो?
कपडा ओढाइदिनु पर्दैन।
बिग सर, त्यो दिदीको नाम के पो? धरानबाट कपडा पठाइदिने।
सन्जु।
कुमारी राई।
सन्जु कुमारी राई धरानबाट पानमारा वडा नम्बर कति पो? 6बाट पठाइदिनु भएको छ। उहाँलाई अझै पनि उहाँले नानीलाई सहयोग गर्नुभयो, उहाँको पनि कहीँबाट आउने आशिष मिल्छ पक्कै पनि धन्यवाद दिन चाहन्छु। र हामी अन्तिम क्षणमा छौँ र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, यी नानीको बारेमा जिन्दगीको शुभकामना दिनुहोला, सुस्वास्थ्यको कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला र पक्कै पनि यी नानी भाग्यमानी हुन्छ भन्ने हामी आश गर्छौँ। भोलि गएर यी नानी देशकै लागि हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, सुदन गुरुङ जस्तो युवा नेता हुनुपर्छ देशको निमित्त, देशको लागि भविष्यको कर्णधार र देश जोगाउनको लागि पक्कै पनि सक्छ भन्ने सम्पूर्णले हामी आशीर्वाद प्रार्थना गरौँ है। यी नानी पक्कै पनि हेर्नुहोस्, अब हामीले नदेखे पनि हाम्रो बालबच्चाले हेर्छ होला यो भिडियो, पछि देख्नेछ यी नानीको भविष्य राम्रै हुनेछ भन्ने हामीले सबैले अनुमान गरिसक्दै सकेका छौँ भन्दै अहिले भने हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवारो।